नमस्कार साथीहरु, रत्नपुर एग्रिकल्चरमा तपाईहरुलाई स्वागत छ। साथीहरु, म चाहिँ अहिले यो धान भित्र्याउन भनेर चाहिँ आइसकेको छु। यहाँ चाहिँ धानहरू यसरी काटेर राखिएको छ। यसपाला चाहिँ अस्ति तिहार पछिको लामो झरीले चाहिँ धान काट्न अलि ढिला भयो। कतिपय मानिसहरूको चाहिँ सबै यो हापे बेसी भन्ने फाँटमा चाहिँ धान कतिपयको चाहिँ काटिसकेको छ भने कतिपय अलि अलि चाहिँ केही चाहिँ काट्न बाँकी छ। धेरैको चाहिँ काटिसकेको छ। जुन यो झरीपछि चाहिँ कोही कोही साथीहरूको चाहिँ अगाडि नै काटिसक्नु भएको थियो, उहाँहरूको चाहिँ कतिपयको धान भिज्यो पनि झरीले धान चाहिँ काट्न बितेर यस्तो यस्तो अवस्था भइसकेको छ। अहिले चाहिँ एकदम वेदर यस्तो सफा छ, हेर्नुहोस् आकाश पनि एकदम क्लिन छ, कहीँ पनि एउटा पनि बादल छैन। यहाँ चन्द्रमा पनि यस्तो देखिराखेको छ। यतातिर भर्खर घाम उदाउँदैछ। म चाहिँ आज धान भित्र्याउन भनेर चाहिँ आएको छु। यो धान चाहिँ मैले यसपाला चाहिँ हाइब्रिड धान लगाएको छु, किनकि पहिला पहिला चाहिँ लोकल धानहरू लगाउँदा चाहिँ त्यसमा त्यति नफल्ने भएकोले चाहिँ मैले यसपाला चाहिँ चेन्ज गरेर हाइब्रिड धान लगाएको हो। यसमा पनि यस्तो काली पोके भन्ने यस्तो हुँदो रहेछ है। धेरै चाहिँ छैन, तर कति कतिमा चाहिँ काली पोके भन्ने लाग्दो रहेछ। यो चाहिँ मैले सुपर चाइना भन्ने धान हो। यो चाहिँ मैले यहाँ माथि चाहिँ केही सुपर चाइना भन्ने लगाएको छु। अनि यहाँ तलतिर चाहिँ मैले शङ्खर भन्ने पनि लगाएको छु। धान चाहिँ खासै सुपर चाइना चाहिँ अलिकति यहाँ मलिलो जग्गा नभएको कारणले गर्दा चाहिँ सुपर चाइनालाई चाहिँ धेरै मल चाहिने र धेरै पानी चाहिने भएको धेरै मल र धेरै पानी चाहिने भन्ने मैले सुनेको थिएँ। यहाँबाट चाहिँ म यहाँ आज यो तलको ठुलो जुन गहरा छ त्यहाँ चाहिँ म खलो भनौँ, धान झार्ने थलो, त्यहाँ अलिकति सरसफाइ गर्नुपर्ने हुन्छ। म त्यहाँ गएर आज चाहिँ धान झारेको भिडियो मैले पहिला पहिलाको भिडियोहरूमा बनाएको थिइनँ, तर यसपाला चाहिँ म धान झारेको भिडियो पनि बनाउन गइराखेको छु। यस्तो छ साथीहरू, यो चाहिँ हापे बेसी भन्ने सिन्धुपाल्चोक पेटकु वार्ड नम्बर 5 हापे बेसी पर्थ्यो भने अहिले चाहिँ लिसङ्कु बाखर गाउँपालिका वार्ड नम्बर 6 हापे बेसी भन्ने ठाउँ हो। आज म तपाईँहरूलाई यही धान झारेको भिडियो चाहिँ हाम्रोतिर चाहिँ खासै यस्तो धान झार्ने मेसिनहरू त्यस्तो खासै युज गर्दैन। यहाँ चाहिँ हामी मान्छेले नै मुठा बनाएर अलिकति चिसो, हिजो म काठमाडौँबाट आउँदा चाहिँ अलिकति चिसोले चाहिँ अलि बाइकमा हावाले चाहिँ अलि खोकी लगाइराखेको छ। यस्तो फलेको छ। यो चाहिँ शङ्खर भन्ने धान हो। यो एकदम राम्रै फलेको छ पहिलाको त्यो लोकल धानहरूको तुलनामा। यस्तो छ। आज म तपाईँहरूलाई यही धान झारेको भिडियो देखाउन गइरहेको छु। साँच्ची अघि मैले भन्दै थिएँ, हाम्रोमा चाहिँ यहाँ धान झार्ने मेसिनहरू केही लाग्दैन। यहाँ चाहिँ हामीले सबै मानिसले नै काम गर्ने हो। पछि पछि अब त्यस्तो धान झार्ने सानो सानो मेसिनहरू आए पनि खासै यहाँ चाहिँ युज गर्दैन, किनकि अब युज गर्दा गर्दै मेसिन बिग्रियो भने सबै कामहरू बिग्रिन्छ, बनाउने ठाउँ पनि छैन। यहाँबाट चाहिँ खाडीचौर भन्ने ठाउँमा लानुपर्ने हुन्छ बनाउनलाई पनि। त्यो समस्याले गर्दा पनि प्रायः किसानले त्यस्तो मेसिनहरू युज गर्दैनन्। यस्तो छ साथीहरू, यो मेरो घर भयो। यहाँ चाहिँ घर वरिपरि यस्तो खेत छ। यहाँ सबै बारी चाहिँ हुँदैन, यहाँ सबै खेतै हो। यो सबै हापे बेसी फाँट, पेडकुको हापे बेसी फाँट भन्ने चाहिँ यही फाँटहरू हो। यस्तो छ। यहाँ चाहिँ मजाले एकदम यो पूर्वतिर फर्केको जग्गा जमिन छ र यहाँ चाहिँ प्रशस्त यस्तो पूर्व फर्केको जग्गामा चाहिँ अन्न उत्पादन चाहिँ एकदम राम्रो हुने रहेछ। यस्तो छ साथीहरू। म आज तपाईहरुलाई यो धान झार्ने मेलो अथवा दाइँ भन्छ, मङ्सिरको दाइँ, यसको भिडियो तपाईहरुलाई देखाउन गइराखेको छु। म चाहिँ अब यहाँ यो चाहिँ अलि ठुलो गह्रो छ, धान झार्नलाई अलि ठुलो एरिया भयो भने चाहिँ एकदम सजिलो हुन्छ। यहाँ चाहिँ मैले अब यो खलो भन्ने बनाउनु पर्ने हुन्छ, जुन चाहिँ त्यो धान झार्ने ठाउँ। यस्तो यो धानको यस्तो यो काटेको यो जराहरूलाई चाहिँ यसरी यो एकदम सम्म बनाएर यहाँ चाहिँ पाल ओछ्याइन्छ। पहिला पहिला चाहिँ पाल नहुँदाखेरि चाहिँ के गरिन्थ्यो भने यसलाई एकदम सफा गरेर यसलाई एकदम काटेर सम्म बनाएर लिपेको जस्तो, ताकि त्यहाँ चाहिँ धान चाहिँ झारेर चाहिँ बढार्दाखेरि पनि एउटा पनि माटोहरू ढुङ्गाहरू नआउने गरेर त्यसरी गर्नु पर्थ्यो। अहिले चाहिँ हामीले पाल ओछ्याएर चाहिँ यसलाई पाल यसलाई यसरी बिगार्छ भनेर यसलाई चाहिँ पालले यो काटेर अलिअलि सफा गरेर चाहिँ पाल ओछ्याएर चाहिँ यसरी झार्छ। म चाहिँ आज यो धान झार्ने खलो यहाँनिर, यहीँनिर हुन्छ होला, यहीँनिर ठुलो छ, यहाँ बनाउन गइराखेको छु। यो चाहिँ म अब यहाँको धान अलिकति घाम लागिसक्यो, अब यो शीतहरू परिराखेको थियो यस्तो, अब यो शीत पनि बिस्तारै ओभाओस् भनेर चाहिँ मैले घाम लागेपछि यो हटाउन खोजिरहेको छु। अब म यो मुठा पारेर यहाँ चाहिँ धान झार्ने ठाउँ बनाउन गइराखेको छु। गाउँमा चाहिँ अहिले यस्तो काम गर्ने मान्छेहरू चाहिँ एकदमै अभाव, सबै मान्छेहरू सहर बस्ने, खेती किसान कसैले नगर्ने, प्राय धेरै ठाउँहरूमा जग्गा जमिन चाहिँ बाँझै छ। यसरी खेती गर्नलाई पनि एकदम घाटा लाग्ने जस्तो, एकदम मान्छेहरू नपाउने, अनि खेती गर्दा त्यो मान्छेहरूको ज्यालाहरू पनि उठ्नलाई गाह्रो हुने भएकोले चाहिँ प्राय मान्छेले खेती नै गर्न छोडिसके। यस्तो छ गाउँतिरको अवस्था। आज पनि मैले 10-12 जना खेतालाहरू मैले भनेको थिएँ, तर हेरौँ कतिजना आउनुहुन्छ। फेरि धान झार्ने काम चाहिँ एकै दिनमा सघाउनु पर्ने हुन्छ, किनकि भोलि फेरि अलिकति मान्छेहरू नि हुँदैन हुन्छ, अरूको मेलो बोलिराखेको हुन्छ, त्यही भएर चाहिँ आजै सघाउनुपर्छ।
यति यो खलो बनाउने ठाउँ चाहिँ यति धान चाहिँ मैले हटाएँ भर्खरै। अब यहाँ खुकुरीले हानेर यो ठाउँहरू सम्याउनुपर्छ अनि यहाँ धान झार्ने काम हुन्छ। यसरी यो चाहिँ खुकुरीले यस्तो यो यसरी यो यस्तो ठोस यस्तो काटेर सम्याउनु पर्ने हुन्छ, यो नत्र यसले पाल बिगार्छ। धान झार्ने ठाउँमा चाहिँ यो यसरी खलो मैले बनाएँ। अब यहाँ पालहरू ओछ्याएर चाहिँ अब यहाँ धान झारिन्छ। अब यहाँ खेतालाहरू पनि आउने बेला हुँदैछ। भर्खर अब 9 बजे, अलमोस्ट 10 बजेसम्ममा सबै खेतालाहरू आइसक्नुहुन्छ। अब म नि अब यहाँ धानको युजमा पूजासुजा गरेर अनि खाना खाएर चाहिँ अब रेडी हुँदै गर्छु। ल यहाँ धान झार्ने ठाउँ चाहिँ यसरी रेडी हुँदैछ। अब यहाँ धान पिट्ने ठाउँ यस्तो ढुङ्गा राखेर
यसलाई मिलाउनु, यसलाई
त्यो राख्नुपर्छ पहिला, त्यो राख्नुपर्छ त, त्यो निकाल्नु न झ्यापै, त्यो राखौँ, नपल्टाउनु है, उचाल।
त्यहाँ खै त
ल त्यो यहाँ राख्ने बिचमा झ्याप्प, अलि अलि उता भयो क्या।
त्यो यहाँ राख्ने, धान पनि राख्नुपर्छ, बिचमा धान राख्नुपर्ने।
अँ
यहाँतिर त यहाँ
हो र, धान उता राख्ने नि।
यहाँ बताउनु त
ल
भनेपछि
यो पिट्ने ठाउँमा चाहिँ यो पाल राख्नु पर्थ्यो नि, पिट्ने ठाउँमा पाल राख्नु पर्थ्यो। धान त्यता राख्ने, अहिले बताउने बेलामा फेरि यता ल्याउने क्या, अनि सजिलो हुन्छ। उता चुली लाउने धान चाहिँ यहीँ हुन्छ, यहीँ
बिचमा झार्नु पऱ्यो नि फेरि धान।
अँ यहीँ हुन्छ, यहीँ। अँ त्यो धान उता लाउने, अँ उति ठुलो हाल्नु न। अँ
सिधैछ सिधैछ। लु त के भयो तपाईँ?
ल ठुलै नउचाल्नु, ढाड सड्किएको छ।
ल ठुलो मान्छे भयो,
हो ल झ्याप्प
अझ पुगेन, सिलाइ पुगेन।
पुग्छ होला,
यो चाहिँ पुग्नु पर्ने।
होइन हुन्छ होला अब।
घुम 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 त के आइ आज भर पटेन
ए साइनलाई गर्नु न, ठुलै ढाड सड्केर मुठा बान्ने मात्रै हुन्छ ठुलाई,
ठुलो के सर्केको।
ठुलै सर्किनु पर्दैन।
यसमा बच्चाहरू
ल ल ल
यहाँ अब धान अहिले फेरि यो ढुङ्गा सबै पुरिन्छ।
यता यता सार्नुपर्छ धानलाई।
ल पख है, पख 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 पख, यहाँ उ गर्नुपर्छ,
यो
यहाँ पूजा नि गर्नुपर्छ होइन, त्यो सेतो उ ल्याएर।
यो ढुङ्गा उता राख। ऐ त्यो ढुङ्गा उहाँ राख।
ल ल पख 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 है त। ल त्यो धान बाँधेर।
अझ सानो दसैँ ढुङ्गा खै, सानो दसैँ ढुङ्गा।
ए
देउता
अनि
खसी हान्छ हाम्रो बिहानै। बिहान काट्यो।
ऊ
कुदुम कुदुम तितपाती
काट्यो भने खसी बिहान काट्यो।
चाहिन्छ अहिले?
के अरे पहिला पसल गर्ने भने कुदुम पनि चाहियो, तितपाती पनि चाहियो, सानो अलिअलि मुन्टा।
ए यहाँ त्यो चामलको होइन,
चामलको।
त्यस्तो अब पर्दैन
त्यो त अहिले कहाँ कुट्नु छ? फुल चाहिँ ल्याउनु, फुल चाहिँ
ल यो
तितपाती त उतै होला त। फुल चाहिँ लिएन।
नीति गर्ने हो भने मलका छ, गर्ने हो भने नत्र त
फुल के के गर्नुपर्छ अरे अब?
अब यो यहाँ भयो नि पूजा सुजा त।
लास्टमा गर्ने हो। बुबाले त यही खुकुरी राख्थे अनि भइहाल्यो।
अनि
हो त्यहाँ 1000 रुपियाँ दाम राख्नुपर्छ साइला।
ए
हो
अनि कुदुम पनि राख्नु पर्यो, तितपाती पनि राख्नु पर्यो, फुल अझै पनि राख्नु पर्यो, अनि स डाक्ने लग्यो कि
अनि खुकुरीको दाम राख्नु परेन। फुल
ए
हामीले त हुँदैन, 1000 रुपियाँ दाम त्यहाँ टक्क राख्नु।
1000 रुपियाँ नि यहाँ राख्नु पर्ने। ए ल ल ल, यहाँ मासतिर पनि ठ्याक्क यहाँ सब धान झार्ने यस्तो चटारो परिरहेको छ।
नेम नीति मलाई थाहा नगरे भएर
ल मङ्सिर पुरै।
1000 रुपियाँ टक्क राख्नुपर्छ। हामीलाई थाहा छैन।
पर्छ
धुप नि चाहिन्छ त।
धुप पनि चाहिन्छ नि, हामीले चाहिँ छुनु हुन्न।
पाइँदैन त।
ए ऊ चाहिँ फुल राख्दा हुन्छ अहिले पछि। ल
1000 रुपियाँ टुक्रो राख्ने।
अनि तिनजनाले झार्ने होइन, तिनजना कतिजनाले?
अहिले तिनजनाले झार्ने
होइन भने यो पहिला उ गर्ने बेला चाहिँ। ल
यो सब सब के अरे अङ्गेरी बेसीको टोप्पाको सब सब पिआइछ।
ए ल
1000 रुपियाँ राख्यो भने जम्मै सौदा आउँथ्यो।
ल अब चाहिँ यहाँ 60 मुरी धान भरिन्छ होइन त। ल
कमलो हुन्छ, झार्दा काट्दा नै झर्छ भन्छ त।
त्यो चाहिँ जितेन धानै कपाल हुन्छ। यो त सङ्कट कहाँ हाम्रो कस्तो यो त अनि मेरो भिड झारेर नि यो त्यो पेटको हाल्नेखेर पनि
फुलै ढाड दुख्यो भए मुठा बाँध्नु तपाईँको मेरिनु हुँदैन भने।
है अनि घाममा तातो तातो के हुन्छ।
धान झार्दा झार्दा पेट बेसम्म झार्नु जानुपर्छ।
कतिखेर आउनु भयो अरे धान काट्न चाहिँ यहाँ?
अनि हामीले 4
4 बजे? आम्मामा, अनि किन उज्यालो भएर आयो होइन, भइहाल्थ्यो नि त।
पुग्न्थ्यो त अनि दाइले 4 बजे थाल्ने भने थियो।
भरे नेटमा पुग्ला भिडियो चाहिँ।
ए हेर हेर, त्यति दुःख भयो है मेरो धान काट्नलाई।
दुःख त भइहाल्छ नि, दुःख त कसले दिएछ र हामीलाई?
आम्मामा।
फेरि के गर्छ जा अलिकति छ्याङ गर्छु फेरि।
छ्याङ पनि दिएन।
दिया हो दिया, अनि उता चाउचा पकाउनु जा भन्छ, ठिक्क यसो लोइसो होइन भन्छ
ए
भन्छ भने भैँसी हो।
ए एउटाले चाहिँ दालमा चिउरा ले भन्छ।
एउटा चाहिँ एउटा पर्दैन पर्दैन है, अब सिकाउनै पर्यो।
ए त्यस्तो दुःख भयो है। ल अब खाजा आज चाहिँ राम्रोसँग खाजा खुवाउनु भयो।
खाने हो आज राति
ल ल आज म आएको छु, तपाईँ चिन्ता नगर्नु है त। ल ल टन्न तपाईँले खान सक्दो खाजा खुवाइदिन्छ आज। ल
हामीले त्यस्तो त्यो काममा आएको बसेर त्यस्तो खाजा साजा बन्दोबस्त म त गर्दिनँ है।
अँ ल ल
ततेरी खाउँ है,
हो।
हाँसो गरेको त।
हुन्छ होइन? यो भुसै भुस त यार, मैले झार्दा त भुसै भुस आउँछ त है। कानमा धानको केरा पस्ने है।
ओ काइला, के छ?
ओ ओ दाइ ठिक छ दाइ, ठिक।
अनि के हो यार,
हजुर के हुनु?
खतम यो काइलाले त त्यो बाटो त निस्क्यो होला भनेर त्यो बाटो आएको म त आम्मै।
कुन बाटो?
उयो हाम्रो मुनि मुनि के ल हेर्नु यहाँ यहाँ यहाँ
ए त्यो त बन्द भइगयो नि। ल सब कुरोले यहाँ हेर्नु है, सबै ल हेर्नु।
सिसोले पोलेर है, सिसोले पोलेर अब न बोक्नु न टोक्नु भयो, फर्क्यौँ भने कहाँ फर्क्यौँ है, भारी बोकेर अब कहाँ फर्किने, आम्मामामामामा
भारी बोकेर। त्यो बाटो त अहिले खोज भएर त्यो त्यत्तिकै बिग्रियो।
खोज भएर पनि अब त्यो भोलि पर्सि त त्यत्तिकै त्यत्तिकै त्यहाँ बाख्रा घाँस यता त्यता यताउति यताउति हुँदा हुँदै त्यो बाटो खुल्छ।
बन्छ।
अहिले त यतिखेर चाहिँ
त्यही त घाँस हेर्नु न यहाँ कति घाँस यहीँ लडेर बसेको छ खेतमै।
बिचमा आइसक्यो, न फर्किने न सिसोले पोलेर फेरि घाम घाम सानो दाइ फेरि यहीँ रहेछ।
त्यही त यस्तो घाँस यहाँ काट्ने मान्छे छैन, घाँस काट्ने। ल हेर्नु, पहिला पहिला यस्तो घाँस त कहाँ पुगेर ल्याउनु पर्थ्यो।
पानीले पहिला घाँस काट्नु कहाँ कहाँ पुग्नु त्यो
पारी पारी त्यो सबै त्यो पारी भित्ताहरूको घाँस यतिखेर सबै बोक्थ्यो नि। अहिले त हेर्ने खेतमै, आफ्नै खेतमा। ल हेर्ने यहाँ घाँस, असारको यो मूल घाँसै त्यतिकै छ। ल यस्तो घाँस काट्ने मान्छे छैन है। ल ए यस्तो छ यो। ल सबैतिर घाँसहरू यस्तो। पहिला त कहाँ यस्तो घाँस पाउनु है।
यतिखेर त साटसुट सब घाँस, यो त रातै हुन्थ्यो यो खेतको घाँस त धान नपाक्दै
मौसी लाग्नु पाएको छैन, धान भित्र्नु पाएको छैन, गोठ
गोठ टन्नै यो फाँटभरि गोठ हुन्थ्यो। अहिले एउटा पनि गोठ आउँदैन हैन।
कहाँ आउनु?
अहिले त बस्नु चाहिँ मान्दैन के खानालाई।
ए वस्तु पनि खानु नमान्ने अहिले
मान्छे नै अल्छी भयो क्या। बाख्रै खान मान्दैन, बाख्रै खान मान्दैन बिचरा,
मान्छे। हजुर खाँदैन रहेछ भने घाँस अहिलेको।
गरेर बस्छ।
हो, अहिलेको त बाख्राहरू गाईबस्तुहरू पनि मातेछ।
बिहान मारेर हालिदिनु त अनि।
त्यही त। ल यस्तो छ घाँसहरू यहाँ तलतिर फाँटतिरै पुरै धान झार्ने काम भइरहेछ। ल हापे बेसी फाँटमा धान चाहिँ लगभग अब 4-5 दिनमा त सबै धान सकिने रहेछ। ल मै खाने भाउजू,
मै कहिले नखाएर मै
मै के खाने त, के खाने, के खाने? जाँड छ्याङ खाने रे। ल
मै पो भन्ने
मै झन् राम्रो नि त नि,
भात किनेर हान्छु मैले।
मै राम्रो होइन झन्।
अर्ग्यानिक चिज।
माथि शीतलमा बस्ने शीतल भएर
छैन क्या, छैन। भए भए त म ल्याइहाल्थेँ है।
पानी
ओ त पानी लिएन
अनि त्यति पसलबाट ल्याउनु सक्दैन थियो त अनि।
रक्सी अब यो पानीले रक्सी सम्झेर खानु।
मान्छे मऱ्यो।
चिसो
चिसो त लिएर आयो नि साइलाई।
जाडोमा के
छैन। राति म अँधेरामा पसल सब बन्द भइसकेको थियो।
राति मतलब हामी त्यो नयाँ बाघ
त्यहाँतिर हिँडिरहेको थिएँ म राति।
हिँडिरहेको साइले त्यही
अनि त्यस्तो राति अँधेरामा कसरी ल्याउनु हेर्नु त, आफै आए।
ल्याएर खुर्रा गरेर बाहुन घरमा गएर तिमीहरू फुत्त लिएर आयो भइहाल्यो।
सिधै छ, स्प्राइटहरू छैन भन्छ बाजे।
या बाहुन घरमा टन्नै छ, सिद्धियो, उसले त सिद्धिहाल्छ।
जानु लिएर आइदिनु, मलाई उतो गर्दिनँ त, अनि भात पकाउनु पऱ्यो, ढिलो आउँछ फेरि।
अहिले किन ढिला हुनु, अहिले झार्ने चार गर।
अलिअलि गर्दै गर्छन् नि।
अब यो तलको चाहिँ सिध्याएर चाहिँ जाँदा हुन्छ।
ए खाजा बेलामा खानु पर्दैन।
अहिले ऊ चाहिँ ल्याउनु, चिसो चाहिँ ल्याइदिनु, चिसो
ए खाना कुरो भर्खरै 11 बजे।
ए टा यो लोपी त लोपी नै रहेछ मान्छे।
चाहिँ।
जाने त लिएर आइदिनु।
बिहान भने अब भातै खानु नपर्ने जस्तो गर्ने।
जान म त उतो जान गिराख्नु, त्यहाँ बच्चा अलिकति राख्नुपर्छ, त्यसलाई त्यहीँ भित्रै राख्नुपर्छ। कान्छी आउँछ अहिले सानो बहिनी।
लोभ गरेर के गर्नु, चौथरी टाढाबाट लानु परिहाल्यो खोलाबाट।
बाह्र मान धान छ भन्नु नि डोलेले
हो मलाई एक बाथी उसलाई बाह्रमा,
डोलेले मलाई बाह्र मान अरे।
मलाई एक बाथी उसलाई बाह्रमा।
लु पानो
खाउँ अनि बनाउन।
अहिले एकछिन बस्नु नपाउनु त, अहिले डरसँग भात गरेर हिँडाउनु पर्ने।
ठुल्दाई के गर्नु? ठुल्दाई लगेर अनि ठुल्दाई पनि सुनसान भयो है, अब छैन, अलिअलि यसो हातुहुटु गर्छ ठुल्दाइले है।
त्यही त
उहाँ पनि हजुर नजानेपछि जाने भए ठिक्क हुन्थ्यो है, त्यो जानेन।
गाउँमा सुनसान भयो दाइ।
अहिले म पकाउला नि नभए किन हतार बान।
मलाई त्यो धेरै गर्मीमा बसेर भात पनि रुचेर खाने ल गर्नु गर्नु त्यसो त मजा पनि आनन्द।
म जानु भातै खाएँ, त्यो बिहान निम्तोको चिसो आएछ,
अब यो दुई गर माथि दुई गर लामो लामो छ।
सानो एक मासु खाएँ,
सानो तिन मुठी चाहिँ धान माथि छ नि, चार मुठी चाहिँ आउँछ,
कति दिन्छ जति मऱ्यो भने।
10-11 मुठी आउँछ क्यारे, चार मुठी।
घर छेउ भयो भात खानु भन्नु त, घर छेउ भयो भात खानु हिँड्नु भाइहरूले भन्नु न, खाजा खानु जाउँ अब।
खाना खाने बेला भयो त, बेला भएको छैन होला।
हजुर भयो भयो, अब छक्काले खानु बिहान 8 बजी खाएको भात
दाँत उम्रेछ भने सेतो निस्किसक्यो,
अब 12:30 भएछ अहिले।
सेतो दाँत निस्किसक्यो भने त दुख्यो दुख्यो भने त बेलै बेला भयो।
छक्काले खानु बेल भयो।
थक्कले ल।
ऊ हेर्नु त है,
बुद्धि बन्नु
बुढीमाउको मासु चपार्छ भन्नु।
कस्तो दुख्छ अब। बुझ्छ ऊ त्यो पछाडि हेर। अनि एउटा खसी डल्लै पस्न्थ्यो अनि पानी बग्ने, पानी र रक्सी र रगत।
यो चाहिँ त्यो चिकनको छाँट छाँट भयो, गरा गरामै आउँथ्यो
अँ
गाडी। आउँथ्यो, त्यो मान्छेले कामै गर्न
त्यो चाहिँ राम्रो लाग्छ मलाई, फोरेलवाला गाडी चाहिँ।
भरे नपाउँला कि टिप भनेर बिहानै दौडिन्छ तेरीमा टोक्ने जानु।
यो असोज होइन, असोज असोज के असोज भन्ने
भरे होइन, यहाँ बोलाएको थियो होला।
कसकोमा आएको?
खै गाउँसर लाने त उ त्यो राजेन्द्र, राजन कि राजेन्द्र
ए राजनको होला,
ए राजनको र कुमारको लाने भने होला।
ए दाईको बाइक त्यहाँ राख्नु भएर त
त्यहाँ तल जाँदैन होला नि।
जाँदैन त
त्यहीँ ल्याएर राखेको छ फेरि त्यो धानहरू पनि।
होइन, तल लगेर राखेको छ मैले, तल लगेर। खानु खानु।
कहाँ
होइन अहिले खानु नि, यहाँ चिसो पनि।
छ्याङखारा अहोइ
म पो खानु पाइनँ।
मैले पनि खानु पाएन,
लिएर आयो भने मर्या भए त एकपल्ट ल्याउँछु नि म।
मैले पनि खानु पाएन भने
मैले पनि खानु पाइनँ जस्तो कुरा गर्नुहुन्छ सायद।
होइन होइन हो,
होइन होइन,
मलाई पहिला ल चिसो खाने टाइम भयो।
खानु न खानु
कालीलाई पनि राख्नु ल अलिकति, कालीलाई र हाम्रो दुईजना राख्दिनँ है। अहिले आउँछु खाना खानु हातै छोप्छ है। त्यसो त बेसरी खान्छ।
बाबु।
खाना खानु
ल म पास गर्छु।
साला आँखा चिप्रा पनि यसो पुनः यहाँ चिप्रा होइन होला।
बिहान कति मासु खाएँ, कति जाँडको झोल खाएँ, म त माथितिर गएँ, म त साथीहरूलाई दिनलाई
पानी त ठुला ल्याउनु भएको
ए खाने नखाने अहिले?
पुग्छ हामीलाई भनेर राखेको छु, नानीलाई राख्ने,
के
अलि खाना मासु नि छैन।
बस
अलि खाना खाने अहिले?
त्यहाँतिर त्यहाँ दिँदै
के
हो भने ओके
नानीहरूलाई राखिदिनु पुग्छ त।
अहिले पछि खानु न राख्नु।
मासु सिधा खान
मासु खानु भयो नखानु भयो नभए नखानु त।
यो तिनवटा त हो, चारवटा ल्याएको थियो, पाँचवटा ल्याएको थियो, एउटा ऊ सेवकले खाइहाल्यो, पर लिएर आएको नि।
कहाँ दिइरहेको यहाँ अलिकति हाल्नु ठुल्दाई, यहाँ
रसीमा थर्टिन यही हो,
मिठो छैन होला त्यो त, त्यो त
उता
थर्टिन
कति हाले?
ठुला गएँ यत्रो
ल ड्राइभर ल
समाज चल्दै
त्यहाँ हाल्ने ठुलै, यहाँ हाल्ने।
खान्थ्यो, खानु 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 खानु।
यो मलाई स्वादै लाग्दैन।
ओ दाजुभाइहरू चिसो खान आउनु है। यहाँ
नाकबाट धुवा आउँछ फेरि
कति गाह्रो पर्छ।
खोइ
के रे के
डोकेर आउँछ भनेको डोकेर आउँछ।
धान झारिसकेपछि 12:30 बजी चाहिँ हामी यसो
ए
त्यो नानीलाई बच्चा राखिदिनु न बाबाले
पुग्यो म पुग्यो पुग्यो।
खानु ल ल राखिदिनु मैले यति खाएको।
क्यान कालीलाई के
ल ल हाले हाले खानु
पुग्यो।
हो त्यो दुइटा अहिले बच्चाहरू आउँछ नि, त्यो सानो काली नै आउँछ कि अहिले।
पुग्यो हामीलाई पुग्यो।
यहाँ बिरको राखेको थियो, लगाएर म बुढो दागले कहाँ
कति लिएर आमा?
1-2 किलो।
ल मैले
1 किलो
पर्दैन त्यो दाल साल पकाउनमा, त्यसमै गरम गरम बनाएको हुन्छ। हिजो मेरो दाल त्यो बाख्राले त्यो दाल त्यत्रो दाल
बुढाबुढी बेसरी खानु पर्दैन दाल झोल।
कसले खाएर दाल
खराङ पारे किन टसाएर गएको त घर?
भात पनि थियो होला।
भात चाहिँ कहाँ हाल्यो?
भात त लिएर आएर ठुली।
ल यहाँ माथिल्लो गाउँले दाईहरू भाइहरूको नि यहाँ धान झार्ने, भट्टाभट यहाँ धान झार्ने काम भइरहेछ। ल सिधो है, कोही यहाँ धान बोकेर हिँडिसक्नु होला नि यतिखेरै।
1 बजे नै काम सिद्धिसक्यो कोहीको होइन।
हामी संसार अब
ल हजुर
पुग्ने भयो, अब हामी संसार घुम्नलाई देख्नु भयो सबै
ल यहाँ ओसारे ओसारै छ। मङ्सिर र असार चाहिँ एकदम रमाइलो है।
रमाइलो छ।
ल काम गर्न परे पनि यसो रमाइलो लाग्ने के।
पेटको बेसी रमाइलो छ।
ल झार्ने काम पनि अन्तिम अन्तिममा पुगे। अब 2-4 मुठा बाँधेपछि सकिन्छ बाँध्ने काम, झार्ने काम। ल
मेरो खेत कति हो भन्नु फेरि।
ए सकिन ला। ल
दुईटा मात्रै हो त, उ त्यहाँ कोदो रोपेको हेर्नु न उपर।
यहाँ
कोदो पनि छ।
ए त्यो नि हो।
औ त्यो माथि कोदो रोपेको नि हो।
ल यहाँबाट तल लगेर झारेर 2082 सालको धान झार्ने काम पनि सकियो आजबाट।
धान त यो चाहिँ लाउनु भएको छैन,
यो चाहिँ गकिलो हो। ल
साग पाकेर लाग्नु पर्छ नि, भात बिना पनि हुन्छ।
सब झर्दो रहेछ धान है।
चामल तारै ठिक छ।
को रहेछ यता त यहाँ? को को
ठुलो बा नमाते भन लु, होइन नि, नमाते भन।
को हो यो? यो को हो? यहाँ हेर्दै को रहेछ?
फेरि कहाँ उता
को रहेछ? हेर्नु यहाँ कुरो पुरा मान्छे दम्सी जस्तो बनिरहेछ है। यहाँ गाडीमा हठुलाई यस दम्सी जस्तो बनिरहेछ, काँडै काँडा।
कुरो लागेको छ
ल खाजा धान झार्ने बेलाको खाजा।
ए खसीको मासु भात।
खसीको मासु भात नदी कोही आउँदैन, चिसो रक्सी। यहाँ ल
अनि त्यति बनाएछ अचार त।
यो चाहिँ धान झार्ने बेलाको दाइँ भतेर भन्छ होइन, दाइँ भतेर। ल
झोल हालिदिनु नि
यहाँ सबैलाई नाच भएको रहेछ।
त्यो साइले चाहिँ धेरै
सबैले पुर्याएर गर्नु।
कति भाग? 3 भाग, 4 भाग, 5 भाग, 6 भाग, 7 भाग, 8 भाग।
डाइभोर्स
साग पनि अलिअलि खाउँ।
साग सबै खाउँ।
पहिला थोरै बसेर थोरै खान्न क्या।
1 2 3 4 5 6 7 8 9 9 भाग कि 10 भाग।
होइन पर्दैन, यो कचर दुइटा
कचरो पुगेन, कचरो त्यहाँ छैन यार, माथि छ।
कचर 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 पुगेन।
कचर खोइ कहाँ हामी थालमा हालेर खाउँला है।
हुन्छ हुन्छ ल, हुन्छ हुन्छ। एउटा पिठोमा थियो हो, त्यसमा के रहेछ आमा?
अदुवा रहेछ मैले खन्या पखालेर।
ए हुन्छ हुन्छ, अदुवा त्यो चोखै हो आमा, त्यो उतातिर फालिदिनु, मैले राम्रो राखेको थिएँ। अदुवा खनाएको थिएँ कि। ल
7 भाग मात्रै छ।
अचार यहाँ थोरै बनाएको थिएँ बिहान मैले, लगेर दिन्थेँ है। ल एकजनाले चाहिँ
ल ल हात धुनुभयो त, खाना खाउँ ल। दाइँ भतेर मिठो नभए नि मिठो मारेर खानु है।
मलाई थोरै है।
ल साइनलाई अप्ठ्यारो भयो बसेर, अलिक भुइँमै बस्नु कि
एउटा थालमा भात नहाल्ने
होइन? किन खानु न बुढो मान्छे कहाँ त्यो होइन, खानु खानु सक्छ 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 भने खानु।
सक्दैन
ठुल्लालाई हालिदिने ल, बढी भयो भात।
कति लिएर आएको भात?
ल खानु खानु
म त खान्न।
ए खानु
खान्न म त। कति लिएर आयो झिक्नु टुटे डल्लो।
अब त्यति कम छ त्यति खानु नखाएर हुन्छ।
खाँदैन म त।
खानु खानु बढी भयो होस् ल, बिस्तारो खानु ल।
कति लिएर
कुकुर छ।
म त यत्रो भात।
आम्मामा त्यति नजिक्नु भनेको कति होइन।
म त
दाजु भाउजू नि किन यस्तो यो के गर्नु भयो?
अघि त्यो पुगिहाल्छ, कति खानु त?
खेती नै गर्नु नपर्ने रहेछ तपाईँहरूले। अनि भाउजू नि नखाने, तपाईँ नि नखाने,
यति हो ल।
त्यत्रो धान अब के गर्ने त? ल
आमा भित्र हुनुहुन्छ ल।
दाइँ भतेर यस्तै हुन्छ हाम्रो। ल
साइनले
दाइँ भतेर ल खानु खा तिमीहरू।
यहाँ सबैजना
पर्दैन, म बाहिरै बस्छु।
बाहिर बस्नु छैन होला नि।
पानी दाइँ भतेर पहिला पहिला त राति बेलुका धान ओसारी
धानले घर गएर पर्थ्यो।
ल भाउजू कस्तो भयो खाना है तपाईँले? हजुर फेरि बिहानमा चिउरा दिएर टार्यो मलाई यताउता भन्नुभएको थियो, अनि फेरि तपाईँ त्यस्तो त लागेन नि होइन? ल सानोलाई ल दाइ भतेर यही हो है। ल
के भनेको?
दुई थरी धान भएर अलि झन्झट भयो है।
यसलाई त्यहाँनिर बताउनु।
ए धोक्रो पल्ट्यो, यी धोक्रो पनि उतै गर्ने क्या?
यता चाहिँ बताउनु पऱ्यो है, त्यहाँ अर्को बताउनु यो।
यो कसको?
खोइ कसको?
ए हावा धुलो उड्दैन होला नि त फेरि हैन, यसले छेकेर।
भुसै बस्नु त यार, भुसै भुसाइ
छ नि
हो,
च्याङमा के लाग्यो जवारी? के लाग्यो?
यही हो।
हाइब्रिडै हो।
बाख्रा एकैचोटि भित्र हालेर घाँस लिएर आयो हुन्छ नि त।
बाख्रा झुन्याएर
बाख्रा धुन भोलि फेरि खम भयो नि काम।
त्यही गर्नु
गहना घाँस आएर कहाँ झुनेर आउनु नि।
आजा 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 लैजा। बच्चा लैजा ल। ऊ यहाँ कुनामा छ थुप्रो ऊ यहाँ लैजा। ल।
दिदी आयो, दिदी गयो गयो गयो। बस्नु खानुभन्दा पर पोलिनु भन्दा
आगो बाल्नु पर्यो क्या, यसको कस्तो मिठो धुवा आउँछ क्या तितपातीको।
ए ऊ भोटेको उसमा लाएर होला।
आगो बाल्ने है यहाँ।
ऊ आगो बालेर बस्छ लु।
कति काम गर्छ यी कान्छी छोरीले, कान्छीले।
आगो बल्यो, आगो तापेर बस्नु।
हाम्रो त कहाँ यस्तो सुन्दर बनाउनु पाउनु। यतापट्टि गर्दा हाम्रो त्यो यस्तै राम्रो भयो।
आगो बल्यो, टोपी लाएर बस्नु, फेरि आगो तापेर बस्नु।
माकुस धान बसाउने, रक्सी पार्ने, खाने जाडोमा के काम
मारुकी काट्नु कसले खानु दाइले। दाइले त त्यसो के भन्ने बिचरा। त्यस्तै त हो नि बेलुका नि।
एउटा लाने, एउटा एउटा।
नल्याइदिउन्जेल तिन घुँडको नखाउन्जेल त उसको मुख बोल्दै बोल्दैन। अनि तिन घुँडको खाइसकेपछि अनि अँ अँ
ल अब यसलाई छोप्नु पर्ने। कहिले हुन्छ अब?
त्यसलाई उठाए हुन्छ अब।
नउठाउने भाउजू, अहिले एकैचोटि उठाउनु।
यहाँ बताउनु पऱ्यो नि।
कता बताउनु फेरि?
अब यतापट्टि त्यो पालो छोपिदिनु। बुचुरी यहाँ ल्याएर राख्यो हो, अझै राखेको त्यहाँ।
ल्याउनुहोस्।
ठ्याक्कै घाम गैरी गाउँ। ल कति बजे त्यहाँ हुनु छ नि, ठ्याक्कै 4:30 घाम त्यहाँ पुग्दो रहेछ।
अनि कहाँ पाउनु त, घर जाँदा यतिखेर घर हिँड्यो भने त झुम्म सबैजना भात खाएर सुतिसकेको हुन्छ। बाबै छोरी काम गर्छ भने कान्छी छोरी काम गर्छ।
हाँसीले भने
हाल्नु न हाल्नु, धेरै हाल्नु।
जाला बाँध्यो यसले अगाएछ छ कि
कालाको फुर्ती
अगाएछ बाँध्यो। अनि मान्छे यहाँ धान काट्नु पाएन।
यहाँ चाँडै हुन ला भनेर मरिहाल्यो क्या घाम्ती। हो चाँडै भयो भनेर मरिहालेको। हेर्न ए गर्थेँ ल अब चाँडै हुन ला भनेर केरिएर मर्ने बेला भयो। त्यो घाम्ती कम हो। धमाक्का हो न यसो लोइसाइला हामीलाई हिजो त्यतिखेर त धान बोकायो भनेर मरे। आज त साइलाई लिएर चुरोट भएर क्या कति उडेर आएको। अहिले त ल्याउनु न भनेर माग्थेँ। आज त उडाइसकेको छैन।
साइलाई भर पर्छ क्या।
काम गर्ने आएन, खालि चुरोट उडा उडे।
बोगो न मगन भाउजूले एउटा खिच्नु हुँदैन।
आ हो दिनु फलेर बस्छ कहाँ दिन्छ मेरो।
धान पनि यो छप्प छ घाँटी है जेठा, यो छप्प छ धान।
अनि बेला हाम्रो दाइ फेरि भात कस्तो गाँस हाल्छ।
धान चाहिँ अब बताइसकेपछि चाहिँ अब धुप सुप हालेर
एकैचोटि घुम्नु वल्लो पल्लो दुइटै।
उताबाट घुम्ने कि ल।
एकैचोटि एकैचोटि
पहिला धानमा गर्नु पऱ्यो नि।
अहिले फुफू गर्नु नआएको धुवा आएन।
यहाँ पूजा गर्दै हुनुहुन्छ ठुलो।
पाल है
यो त खस्नै भयो त जहिले पनि।
हल्लियो के दुई फन्को भयो,
3 घन्टा भयो।
दुई हो। ल
खै
सल कहाँ छ? फुल लिनु, फुल फुल।
उता पनि छैन, त्यो पर्दैन।
ल 82 सालको धान चाहिँ दुई थुप्रो फरक फरक बिउ भएर फरक फरक झारेको।
म त गाडी महाजन गाडी
ल पाथी पाथी पूजा गर्नुपर्छ।
खै पाथी, खै पाथी, ओ पाथी।
दुध कमाएर गरे
पाथी
गरेको
पाखा बाँध
ल
भर्नु जानु दुध दिनुपर्छ।
आइहाले खेत लगाएर जानु हुनु।
अब यहाँ सुसो बसाइहाल्छु नि। यहाँ त्यसले देखाएको थियो नाममा मैले उयो आउँ उयो हो तपाईँ नाम उयो
हजुर नाम्लो नाम्लो के भन्नु
नामलाई भने के भने नाम्रो त्यो
धोक्रो थाप, धोक्रो थाप।
नाम्रो त्यहाँ छ भन्छु।
नदेखेको क्या भुइँले हानेको।
कान्छा ले ले बाटले घाँस काट्नु। यहाँ धोक्रोमा भइरहनु म दुध दुम्बर। कहाँ राख्ने यो धान? चोटामा?
मुसाले खान्छ होला है।
खाँदैन खान चोटामा राख्नु।
धान झार्दा झार्दा चाहिँ ठ्याक्कै 6 बजे यार। ल हेर यहाँ धान राख्ने ठाउँ भएन घरमा, धानै धान जतै आँगनमा यत्रो धान सुकाइराख्नु। ल यहाँ धान यहाँ आँगनमा यतिकै, यतातिर यहाँ हेर बोराको बोरा, यता धान यहीँ।
त्यो कसा पार्नु पापाली त्यो किन आउँछ त्यहाँ अब?
ल यहाँ नि यति बिरी धान, ल
कस्तै अब
यो सिरेको नाङ्लो भन्छ कुन कुन हो?
यति बोराको बोरा, यो पनि धानै हो। ल हेर्नु ए यहाँ नि यति बिरी पोहोर परारको देखिको धान खाइसकेको छैन यार।
हाम्रो तिनवटा
हेर्नु यहाँ उठाउनै बाँकी छ यत्रो धान। फेरि यहाँ
तिनवटा हाम्रो त्यो
एउटा खेतको धान भर्खर ल्याइसके। ल यहाँ भित्र पनि ल ए ल यहाँ पोहोरको धान हो यो चाहिँ। ल पोहोरको धान यस्तो यहाँ नयाँ धान यहाँ खाटमा हाल्नलाई पोहोरको धान चाहिँ झिकेर यसरी यहाँ राखेको छ। ए यो आज झारे धानहरू नि यही हो। आज चाहिँ 13 मुरी झार्यो यहाँ छ यो हो। अनि यो चाहिँ आज झारे हो। यो पोहोरको धान हो सबै परारदेखिको धान खाइसकेको छैन। त्यहाँ कम धान छ त। ल हेर यहाँ छ। ए उतापट्टि अझ म भोलि बिहान उज्यालोमा अझ राम्रोसँग खिच्छु। ल यहाँ उठाउँदैछ यो धान।
यही हो।
ल यहाँबाट तल लगेर झारेर 2082 सालको धान झार्ने काम पनि सकियो।
रात पर्यो धान भित्ने
आजबाट